मेरो प्रतिस्पर्धा त्योसँग मात्रै हुन्छ। यो देशमा रहेको कुशासन र यो देशमा रहेको भ्रष्टाचारीहरुसँग मेरो प्रतिस्पर्धा हुन्छ। मैले कहिल्यै पनि मेरा सहपाठी साथीहरू, अन्य दलका साथीहरूसँग कहिल्यै प्रतिस्पर्धाको रूपमा हामीले, मलाई लाग्दैन उहाँहरूले पनि हामीले पनि कहिल्यै काहीँ कसैको नाम लिनै परेन। न हामीले कुनै दलको नाम लियौँ, न हामीले कुनै व्यक्तिको नाम लियौँ। नाम लियौँ त मात्रै हाम्रा मतदाताहरूको नाम लियौँ, उहाँहरूको घर दैलोमा पुग्न कोसिस गऱ्यौँ, उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा बुझाउन कोसिस गर्यौँ, मेरो बारेमा चिनाउन बुझाउन कोसिस गर्यौँ। हामीले यो देश निर्माण गर्नु छ। यसपटकको निर्वाचन मैले पटक पटक भन्ने गरेको छु, नेपालको इतिहासमा विगतमा कैयौँ निर्वाचनहरू हामीले पार गरेर आयौँ, भविष्यमा पनि निर्वाचनहरू हुनेछन्, तर यसपटकको निर्वाचन फरक निर्वाचन छ। मैले हरेक पटक मतदाताज्यूहरूको घरमा जाँदाखेरि यही नै भन्ने गरेको थिएँ र हो नै यही, र जनताले यसलाई प्रमाणित गर्ने तयारी गरिरहनु भएको छ देशैभरिबाट। यो देश अब समृद्धितर्फ अगाडि बढ्छ। यो देशमा अब सुशासन कायम हुन्छ। यो देशमा अब भ्रष्टाचारको अन्त्य सुरुवात हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निलो झन्डा त्यसै बोकेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना केवल राजनीतिका लागि भएको थिएन, केवल नेता बन्नका लागि, मन्त्री र प्रधानमन्त्री बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले भन्ने गरेका छौँ, आदरणीय पार्टी सभापति र वरिष्ठ नेता बालेन्द्र शाहसँग आज बिहान कुरा गर्दै गर्दा हामी सबैको एउटै मात्रै कुरा छ, यो देशमा यदि यसपटक बहुमत आउँदैन भने बहुमत कहिल्यै पनि आउँदैन मेरो जीवनकालमा भनेर मैले पटक पटक भनेको। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीति गर्दै गर्दा सायद यो देशको धेरै राजनीतिक कर्मीहरूमा मध्ये म एउटा त्यस्तो भाग्यमानी राजनीति नेता हुन सक्छु जसले यो देश निर्माणको लागि थुप्रै त्यस्ता अनुभवहरू छोटो समयमा प्राप्त गर्न पाएको छु। यो तपाईँहरूको माया, मेरो साथीहरूको, मेरो टिमको, मेरो सहपाठीहरूको विश्वास र मलाई लाग्छ मसँग भएको थोरै मेरो इमान्दारिता अनि मेरो थोरै क्षमताले जनताको सामु यसरी आँखा जुदाएर बोल्न पाएको छु र बोल्न सकेको छु। म जुन दिनसम्म राजनीतिमा रहन्छु त्यो दिनसम्म तपाईँहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्नेछु र काम गर्नेछु। हामीले धेरै जितिसकेका छौँ। मैले भनेको थिएँ मैले हार्न जानेको छैन। मैले भनेको थिएँ अब नेपाली जनताले ती गोर्खालीहरूले हार्न जानेका छैनन्, त्यही गोर्खालीको रगत हो हामीसँग। त्यसकारणले हामीले अब जित्नुपर्नेछ। त्यो जित भनेको भ्रष्टाचारको अन्त्य जब हुन्छ, देशमा सुशासन जब कायम हुन्छ, तब मात्रै नेपालीको जित हुनेछ, तब मात्रै मेरो जित हुनेछ। त्यस कारणले मैले हिजो भिडियो सन्देश यहाँहरूलाई पठाएको हो। त्यस कारणले हामीले भिडियो सन्देश देशभरिका हाम्रा उम्मेद्वारहरूलाई निर्देशन गरेका हौँ। अहिले हामी फुलमालामा रमाएर, अहिले हामी अबिर यात्रा गरेर सडक यात्रा गर्ने समय होइन। तपाईँहरूले हामीलाई काम गर्नका लागि त्यो स्थान प्राप्त गराइदिनु भएको मात्रै हो। हामीले तपाईँहरूका लागि काम गरेर तपाईँहरूले गरेको यो एक एक मतको लगानी जुन गर्नुभएको छ, यसको प्रतिफल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्थापना हुने स्थिर सरकारले प्रमाणित गरेर तपाईँहरूलाई त्यो प्रतिफल दिएर त्यसपछि तपाईँहरूकामा फुलमाला सहित अबिर जात्रा गर्न आउनेछौँ। हामीलाई 9 नम्बरको मतदाताको घर दैलोमा पुग्दाखेरि एक मिनट त बोल्नै मन लाग्यो, धेरै नबोली म सक्छु पनि। मैले भक्तपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा हामी निर्वाचित हुँदैछौँ। नेपालको इतिहासमा यसपटक धेरै ठाउँमा धेरै फरक फरक हाम्रा उपस्थिति हुँदैछ। यो केवल आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहको अनुहार हेर्नका लागि होइन भनेर मैले पटक पटक भन्ने गरेको छु। यो उहाँहरूसँग भएको इमान्दारिता, उहाँहरूसँग भएको क्षमता, उहाँहरूसँग भएको दूरदर्शिताको कारणले नेपाली जनताले गरेको यो माया र विश्वास हो।
त्यसकारणले म तपाईँहरूसँग अन्तिममा 9 नम्बर क्षेत्रका हरेक घरमा बस्नुवास गर्नुहुने मतदाताज्यूहरू, तपाईँहरू जुनसुकै पार्टीमा आस्था राख्नु भएको किन नहोस्, मलाई थाहा छ यही मत परिणामले स्पष्ट पारिदिएको छ कि तपाईँहरूको मनमा के रहेछ, तपाईँहरूको हातमा के रहेछ, तपाईँको मुखमा के रहेछ, स्पष्ट पारिदिएको छ यही मतगणनाले। त्यसकारणले तपाईँहरूले त्यो मन र मस्तिष्कमा राख्नुभएको इमान्दारितालाई अक्षरशः पालना गरेर तपाईँहरूले बाहिरबाट मात्र होइन, मनबाट भित्रबाट रासोपालाई, घन्टी चुनाव चिन्हलाई र म डिपी अर्याललाई गर्नुभएको यथा मायालाई कहीँ कतै चुक्न नदिकन 9 नम्बरको मतदाताले हामीलाई न्याय गर्यो भन्ने किसिमबाट तपाईँहरूलाई अन्याय नहुने किसिमबाट काम गर्नेछु। मेरो प्रतिबद्धता यही नै हो। 9 नम्बरको न्याय हुनेछ, यो देशको न्याय हुनेछ, नेपाली जनताले जित्नेछन्, यो देशमा 5 वर्षको स्थायी सरकार बन्नेछ र यो देशले सुशासन कायम गर्नेतिर लाग्छ र भ्रष्टाचार अन्त्य हुनेतिर लाग्नेछ। हामी सबैको जित हो, 9 नम्बर क्षेत्रको जित हो। धन्यवाद, नमस्कार, जय घन्टी। धन्यवाद। सबैजनाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।